आँप टिप्ने आइरहेको कुन हो मैले
इलपट्टि भयो, इलपट्टि इलपट्टि उहु ओर्मी क्या।
हेर्नु है।
अब यो चाहिँ झार्ने कसरी भेनाजु, हसिना र पसिना भयो।
यत्रो बढी भयो के काम भयो र यसलाई त यस्तो गरेर लान्छु मैले त।
ल ल ल ल बोडी भएको देख्नु। ल ल ल ल ल ल ल ल ल कसरी झार्नुहुन्छ रहेछ।
बिस्तारै बिस्तारै हेर।
ल म पनि हेरौँ।
ल
ल हेर्नुहोस् है साथीहरू, यसरी झार्न पर्दो रहेछ।
ल तल भाइले निकाल्नुहुन्छ।
ल साइड ल भेनाजुको बार प्राइस जारी छ। यो ठुल्ठुलो त म लाने हो घरमा। फाइनली हामीले चाहिँ यसरी बाइकमा लेगटमा झुन्डायौँ। अनि यहाँ यो भैँसी
हाई एभ्रिवान, नमस्ते झोरले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरू भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु। आज चाहिँ हामी ढोडेनीमा आँप टिप्न आएको होइन, माइली दिदीको घरमा। सो अब के कस्तो हुने रहेछ सबै भिडियोमा राख्नेछ, त्यसको लागि हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी चाहिँ ढोडेनीमा आइसक्यौँ साथीहरू। यस्तो दिउँसोमा गर्मी भएर हिँड्नै नसक्ने हुन्छ होइन, त्यही भएर यसो शीतल भएको बेलामा आएको। 5:30 बजिसकेछ बेलुकाको। सो हामी जाँदैछौँ। मैले चाहिँ यता आउँदा आउँदा बाटोमै भ्लग स्टार्ट गर्यो। के कस्तो हुन्छ सबै भिडियोमा राख्ने रहेछ, त्यसको लागि मेरो भिडियोसँगै रहेर हेर्नुहोला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला है त। ढोडेनी देख्न सक्नुहुन्छ ढोडेनीको बाटो, यो कालीगण्डकी कोरिडोर। यता चाहिँ अस्ति हामी बगैँचा मौसममा आएको थियो। ढाब्ले रहेछ र ढाब्ले रहेछ यो ठाउँ। घाम झुल्किन लागिसकेको छ। गर्मी यति बढेको छ साथीहरू, हेर्नु आमामा बस्नै नसक्ने, हेर्नु दिउँसोमा त बाहिर हिँड्नै नसक्ने छ। सो हामी जाँदैछौँ। फाइनली साथीहरू म चाहिँ ढोडेनी आँपको बोट भएको ठाउँमा आइपुग्यो। यहाँ बिहान चाहिँ 75 केजी बेचिसकेको छैन, 20 रुपियाँ केजी जम्मा हेर्नु सस्तोमा। यो चाहिँ यो चोट लागेको चाहिँ यो नलाने रे, दाग लागेको अलिअलि फुटेको नलाने भनेर यतिकै राखेर जानुभएछ। अनि ए कान्छी के भयो, आँप त लाने हो क्या है? हाम्रो कान्छी त बुटमा चढी भ्यायो। कान्छी बुटमा चढी भ्याएको हो तिमी आँप टिप्नको लागि है?
तिमीहरू अब कहिले कहिले चढ्ने अब?
म नि चढ्छु क्या अब। ल साथीहरू म पनि चढ्छु अब आँपको बुटमा। ओएमजी कसरी हो चढ्ने, सकेन त। आँप हेर्नु साथीहरू, यति मिठो छ, यस्तो सानो भए पनि यो आँप। आमामामामामा एमजी
तिमी चाहिँ भिडियो बनाएको बनाइ गर।
आँप टिप्ने आइडिया कान्छी। आँप त कति हो कति है। कान्छीले अचार बनाइदिन्छ भने हौ। कान्छी फेरि उता छ हौ, बिस्तारै है कान्छी। यो हामीले यो डोकोमा टिपेका छौँ है साथीहरू। ल मै ल मलाई नयाँ आइडिया राम्रो यार, दामी यार दामी।
हो कि साँच्चै हो।
क्या
आँप टिप्ने तरिका यसरी हो भन न त। ल
भन्नु न, उयो ठुलो टिप्नु मन लाग्थ्यो क्या, अब मैले कसरी टिप्ने हो यो?
नजाए उताले त्यो भाँचेर लड्ला। उयो झप्प ग्याएको, ऊ झप्प झप्प ग्याएको हो त्यो।
वाउ
यो खतरो रहेछ यार आइडिया।
डोकोमा ल
ढाक्र्याएको है। टिप्यो, कतिवटा टिप्यो?
तँलाई देखाइदिनु न बरु दाइ।
तिनवटा।
यो पो भाइरल हुन्छ।
खै आँप टिप्ने आइरहेको खै कता गयो?
यता हो, यता साँच्चै हो।
ए मैले म यो
तिन चारवटा झऱ्यो।
मम्मी निन्या मात्रै झल्केको।
हेर्नु है साथीहरू, आँप टिप्ने आइरह।
यता यी झुपला
ओहो ल यहीँ पर्ने गरेर फाल ल। तिम्रो हात सोझो छ त? ए सोझो रहेछ, ट्याक्कै पऱ्यो।
सोझो छ मेरो हात।
के भयो? ए माइलीले टिपिसकेछ।
कचर क्या nga सुकेरी खान्छे बुवाको न मै बरिले मप्रिले उहाँ त सिधा टक्लाक्कै परिछन् यार।
यता छ नभए यहाँ आएर टिप्नु।
त्यसले भने नि यस्तो मिठो हुन्छ यार यो।
तर यो
करा नि तारा के
यति टिपिसकेको छ है। यसरी पुरै अब टुप्पा टुप्पामा जान सकिन्न,
माथि पराल हाल्ने पुवाल रोप्न
यसको लागि आइडिया यस्तो छ।
त्यसलाई तपाईँ लोट्नु होला यार। आमा कस्तो डेन्जर तरिकाले काम गरेको छ।
कसले?
हजुर
मैले
बरु यहाँ चढेर गरे भए हुन्थ्यो नि त बरु।
भाइलाई दिनु न, यता ल्याउनु, म तान्छु।
ल्याउनु।
ए आँप टिप्ने आइडिया कुन हो मैले?
इलपट्टि भयो, इलपट्टि इलपट्टि उहु ओर्मी क्या
हेर्नु है, बोतलमा
चाँदी के हो ल्याएर थाल्ने नि इलपट्टि हो।
ल आउनु यहाँ त अझ धेरै छ।
होस् इलपट्टि निस निस मात्र होस् सोझो होस् ज्या होस् होस् निस
यति
यति गुलियो छ नि यो
ओर्मी
पाकेछ अरे है।
आँप।
ऊ त्यो पनि ओर्मी गरे हो।
ल ल कान्छी ल।
यहाँ त
है
खै मैले त्यहाँ माथिबाट देखाइरहेछु, मैले त देखेन है।
उसे निस्क्यो नाको मिलिँदै चलाउने नि भयो। होस् निस ओर्मी क्या होस् ओर्मी
बोतल फेरि एकैछिनमा च्यातिँदो रहेछ कि, काटेको भएर है।
यो मैले लु न
सबै पछि मात्र आएछ, नत्र आएन।
एउटा पाकेकै भेट्छ यहाँ बुटैबाट।
ए है
यहाँ यो डोकुमेन्ट छ
दुईटा त टिप्नु भयो है।
मिठो छ यार, यो त मिठो छ।
कस्तै गरिब भयो क्या।
पसिना हेर्नु साथीहरू, पसिना।
नि
होस् ओर्मी
म उड्न मिलेको भए म चरा बनेर खाइसक्थेँ।
I I I I I I
हाले यसरी। ओ आयो आयो, एउटा त आयो, पाकेर रहेछ साँच्चै न है मैले।
पर्वत बे भएर म पर्वत बे भएर माइली सुन्तला खान पाउँछ, यिनीहरूले साइली सुन्तला खान पाउँछ,
यो पनि ठुलै छ नि।
म ढोडेन बे भएर आँप खानु पाएको
माइली ढुँडे बे भएर सुन्तला पाएँ।
मैले कानी साँच्ची मैले नसक्ने।
ए म त छिटो तल जानुपर्छ, म हेरेर आउँछु है। यो प्याक गर्दै गर है।
नारा मिलाउनु न क्या
मैले घर
माले झन् तल
ए पाख्नु पाख्नु, अरू पनि तान्छु म।
माले पो उकालोमा
ठुलो पख्नु है, लु न पखाइ
हजुर।
पखाइ।
कसरी झार्ने यो आँप?
ए
यति चाह दुईटा मात्र आयो। हेर्नु
ल्याउनु, म समाइदिन्छु भेनाजु क्यामेरा।
यो डोकोमा कसरी झार्ने हौ सुन्तलेहरू?
ल बुढाबुढीले यहाँ प्राइस जारी छ साथीहरू। यहाँ भेना र दिदीले यहाँ टिप्ने कोसिस जारी नै छ। भेना अलि ठुल्ठुलो टिप्नुहोस् है,
ठुलो ठानिरहेको छु मैले।
यस्तो सानो सानो लाने होइन, हजुर जत्रै ठुल्ठुलो रोज्नुहोस्। ओ भूमिका अलि ठुल्ठुलो टिप है। हेर्नुहोस् त प्राइस जारी छ।
प्रयास जारी छ कान्छी।
आइडिया टेक्नोलोजिया
भयो
ल भयो, ल जाउँ।
भयो अरे।
धेरै भयो,
हामीले चाहिँ लगभग 10-15 किलो जति टिप्यौँ होला। यहाँ डोकोमा यति।
ठिक भएछ।
अब यो चाहिँ झार्ने कसरी भेनाजु? हसिना र पसिना भयो।
यत्रो बढी भयो के काम भयो र यसलाई त यस्तो गरेर लान्छु मैले त।
ल ल ल ल बोडी भएको देख्नु। ल ल ल ल ल ल ल ल ल कसरी झार्नुहुन्छ रहेछ, ल म पनि हेरौँ।
बिस्तारै बिस्तारै फेरि। ल
ल हेर्नुहोस् है साथीहरू, यसरी झार्न पर्दो रहेछ ऊ।
ल तल भाइले निकाल्नुहुन्छ।
ल साइड ल भेनाजुको प्राइस जारी छ।
यताबाट आउनु
बढी टिप्यो हेर्नु त, पसिना लुगा भिजे पछाडि दादा त।
क्या यस्तो गर्मीमा
अब अर्कोचोटि खाउँदैन, मैले त तिनवटा खाइसकेँ, कतिवटा खाइ।
अर्कोचोटि आउँदाखेरि हाम्रो बोतल के अरे बनाएर ल्याउँ है कान्छी उतैबाट। हेर्ने के हो हेर्नु त, के को हो के हो के हो यो, के भन्छ, के को बोट हो यो?
तर लट्ठै दुखाउने है यो टिप्दाखेरि।
छरपष्टै यसरी
अब बेचेको लागि
पुरै टिप्ने। ल
फेरि बेनी माउँछ फेरि के है।
एमजी हेर्नु न साथीहरू, नस्पति है बेसरी फलाएको रहेछ आमामा। तर अहिले नै अलिक खाने बेला भयो होइन, फल्न चाहिँ मजाले फल्यो है। कान्छीलाई त साह्रै मिठो भयो क्या हो।
कति मिठो खाने खाने भए आउनु है।
माइलीले पनि खाएर खाना लगाइरहेको थियो।
यो बोक्रै चपाए पनि मिठो छ छनालाई त।
पानी त मजा आएको
माले चपाएर बस्न झ्याउलाएर हो क्या, अझै खानु पर्यो। जति खाइन्छ आँप त।
अरूलाई राख घरमा।
खाने हो पहिला आफ्नो पेट अगाउने, बल्ल अरूलाई लाने। हेर्नु त कस्तो पाकेको पाकेको छ। हेर्नुहोस्, 100 रुपियाँ किलो अरूले दिन्छ, हामीले 20 रुपियाँ किलो दिन्छौँ। खाने भए आउनुहोस्।
20 रुपियाँ केजीमा है।
हेर्नु यस्तो राम्रो आँप कहीँ पाइन्छ 20 रुपियाँ केजीमा?
त नि
पाइँदैन, सम्झिने हो। हेर्नुहोस् कत्रो कत्रो खाने, हेर्नु मालदा आँप जत्रो सबै गुलियो हो दिदी।
म पनि खान्छु ल साथीहरू, कस्तो रहेछ। सबै बहिनीहरूले दिदीले खाइसक्यो।
योसँग मैले 8वटा भइसक्यो खाएको।
कान्छीले त खाएको खाइसक्यो।
वाउ है,
कति मिठो है।
बोक्रो काटौँ न त बरु यार, साह्रै खानु
कति मिठो हो कि यस्तो पाकेको।
बोक्रो पनि कति मिठो खाए।
1100 रुपियाँ केजी।
यो बोटमै आफै पाकेको त अर्ग्यानिक हो नि त, औषधि सौषधि विषाडी चिजहरू केही मिसाएन।
ए त्यो त मैले खाइदिन्छु।
खाऊ खाऊ, यहाँ ठुल्ठुलो छ क्या यहाँ। हरायो आँप,
बोका मिठो हुन्छ नि।
कसले खान्छ अब हामीले खान्छ यसरी।
के भन्नुहुन्छ? यो मोमो त त्यही खाना पर्छ, पोलेर बनाउनु लाग्छ। बोका त यही नै।
कति मिठो है कान्छी, अमिलो अमिलो गुलियो गुलियो।
मिठोको त कुरै छैन।
अहिले यस्तो नगरिकन खा कि अहिले त हामीले खान सक्छ होइन।
टक्क हाम्रै घरमा काटौँला, दाजै मात्रैले ट्याक्क। भोलि भोलि आउँछ
मजाले खायो त कान्छी,
एक दिन पालन नभए पानी पर्दाखेरि काट्नु
खतरा सबै हाम्रै घरमा टक्क दाजै दाजै मात्रै।
क्या
माथि पानी कि
साह्रै मिठो भयो। साथीहरू हेर्नु, यो झुप्पैसँग लाने भनेर अब हामीले ओ एमजी खस्यो त कान्छी झुप्पा
सास नलिकन खानुपर्छ, टिप्नुपर्छ, औषधि लाग्दैन।
अनि यहाँ यी पाकेका
के हो त्यस्तो हेर्नु त।
तिनटा सानो सानो पात टिप्नु न, त्यो सास नलिकन।
यी यति अब 50 केजी जति लगभग हामीले 50 केजी जति लान लाग्छौँ।
सका
अब घरमा लगेर मजाले गवाएर खानुपर्छ।
उ त्यहाँ छ
कति हो कति हो, यति मिठो छ यस्तो गर्मीको समयमा मुख नमिठो भएको बेलामा चट्ट लगाएर एउटा आँप काट्ने
अमिलो बनाएर अमिलो
खाने। अब प्याकिङ गर्न लाग्यो अब हामीले।
यो घरमा लगेर यसो सजाएर राख्नु पर्यो।
अब हामीले बोरामा प्याक गरेर लान लागेको है।
ल यो खानु ल चाटो अहिले त
कान्छीले अब
बोरो छाप बोरो छाप
कसलाई मनपर्छ ल है साथीहरू भन्नु होला।
छैन कि पचाइदिन्छ के खाना
नयाँ त्यसरी एक घन्टा राख्ने भन्दा यसो खन्याउने भनेर माइली दिदीले फेरि नयाँ ट्रिक लाउनु भयो।
त्यो खाना नपचाएर गर्मी खाना त लाग्ला गरेको त हो नि।
यो ठुल्ठुलो त म लाने हो घरमा। खतरा खतरा खाने माल्दा आँप जत्रा
ओएमजी कान्छी,
भयो।
माल्दा
यति यो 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 यहाँ नाल के हाल्नुपर्छ।
अब यो दुई ठाउँमा राख है, दुई ठाउँमा राख, अब मिल्दैन, म त सक्दिनँ।
हो यो पनि पाके है त्यहाँ थाहा के
त्यहाँ पनि।
तिमीहरूले भएभरको मलाई लैजाऊ भनेको छ, म त सक्दिनँ, आधी बोरा मात्र लान्छु म।
त्यो बोको नआउने भए त भाले किन खोज्ने र अब बोकेको माथि किन मगायो।
यस्तो गर्मीमा
बोका मासु त केही हुन्न, खसीको हो। अब राम्रो थियो है
अब यी मजाले अब एक घन्टा टिप्ने भन्दा
जति के भने पनि बुझाले लोकल भनेको लोकलै हो।
तर यतातिर लोकल पाए त दामी हुन्छ नि आमा, खतरा मिठो हुन्छ।
त्यो लोकल भन्दा त बुढो हाम्रो गाउँमा पालेको ब्रोइलर मिठो हुन्छ यार।
ल ल अब मजाले अब यहाँ
रुपियाँ किलो होइन र? 1100 रुपियाँ किलो तिनीहरू बेचेको।
तर बेसरी मिठो यार त्यो त।
अब यो तिनवटा बोरामा भयो, बाइकमा प्याक गरेर लाने,
स्ट्यान्ड
बाइकमा झुन्ड्याउने लाने है अब।
लेगारमा झुन्ड्याउनु नि मिल्छ यार, लेगारमा झुन्ड्याउनु त नि कुन त कतिको पाल्लो बलियो छ हामी त्यो लेगारमा झुन्डिन्छ यार।
खै
ल फाइनली हामीले चाहिँ यसरी बाइकमा लेगटमा झुन्डायौँ।
गाह्रो होला जस्तो लाग्यो तर बातिर चाहिँ।
अनि यहाँ यो भैँसीले लिएपछि यत्रो काखमा एक बोरा,
सबै चोपै चोप लाग्ने भयो,
अनि यतापट्टि पनि लगटमा छ।
मलाई नै सिर्दैन
अनि यसको पसिनाले हेर्नुहोस्, यसको पुरै जिउहरू पुरै भिजेर यस्तो भएको छ।
कपडा भिजेछ।
ल
अब हामी जान लाग्छ।
फेरि पनि त मलाई
ल bye bye, see you tomorrow.
ल के भयो, बाइक स्टार्ट हुने मान तिमीहरू आउँदै गर है, दरेम दरेम भन्दै टिप्दै आऊ अहिले है साथीहरू।
हामीलाई छोडेर जाने हो, हामी त यतै बस्यो आज।
अब हामी घरतिर लाग्यो हो, धेरै वेट भयो के त्यो भएर।
हो नि हजुर, यतिको हो।
ओएमजी वेट धेरै भयो नि त दुईवटा लेगरमा। अनि ओएमजी अलि बिस्तारै चलाउनु होला, यसो बाटोमा नि हेर्नु पऱ्यो नि त। यसो भिडियोमा मात्रै हेर्दाखेरि फेरि लडाइहाल्यो भने त अनि बाइकमा हिँड्दाखेरि चाहिँ हावाले सर शीतल भए, नत्र भने त साथीहरू यति गर्मी भए ओएमजी कस्तो थियो भनेर सध्य छैन कि। त्यस्तै भुसुना पनि है गाउँतिर फेरि भुसुना मच्छर भन्दा त्यो ससानो भुसुना भन्छ कि मच्छर जस्तै हुन्छ, त्यस्तोले टोकेर हैरान गर्छ साथीहरू। आज चाहिँ हामीले 50 केजी जति भयो। अब साथीहरू आज चाहिँ यहाँ ढोडिनीमा आएर होइन, आज सिजन अनुसारको फल खानु पऱ्यो नि त। अस्ति नै लिची, अब यो फेरि त गाउँघरमा फेरि यस्तो विषादी प्रयोग गरेको हुनाले नि त एकदम अर्ग्यानिक हुन्छ। अनि समयअनुसार फलफुल पनि चाख्नु पऱ्यो नि त। यसो हाम्रो मैले दिदीको घरमा फेरि बुट छ कि आँपको बुट, अनि टक्क आउने मात्र दुःख हो, किन्नु पर्दैन। लगभग 50 केजी जति लिएर जानु लाग्यो हामीले। अनि त्यहाँ गएर दिदीबहिनी बाँडेर खाने हो, एकजनाले यति धेरै खान नि सकिनँ, कुहिएर जाने। अनि यस्तो एउटा दुईवटा छरछिमेकलाई पनि बाँड्ने हो। अनि त्यही हो, आज मैले छोटो मिठो भ्लग लिएर आएको छु। अब त्यही हो, अरू केही होइन, सिर्फ आँपको मात्र होइन साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, लभ you.